Hello friend, welcome back to my YouTube channel Complex Math. र आज हामी डिस्कस गर्छौँ संयुक्त फलनको प्रब्लमहरूको बारेमा। जस्तैको लागि कुनै एउटा फलन दिएको छ र अर्को फलन फेरि दिएको छ, दुईवटा फलन दिएको छ, एउटा फलन एफ र एउटा फलन जी दिएको छ। त हामीहरूलाई एफओजी यो के भइहाल्छ संयुक्त फलन र एउटा जीओएफ यो पनि त एउटा संयुक्त फलन छ। त यो एफओजी र यो जीओएफ कसरी निकाल्न सकिन्छ त्यसको बारेमा हामीहरू डिस्कस गर्छौँ। त यो निकाल्नको लागि दुईवटा तरिका छ हैन, यो निकाल्नको लागि दुईवटा तरिका छ। फर्स्टमा के छ, म्यापिङ डायग्राम गरेर हैन, मिलान चित्रबाट निकाल्न सक्छौँ। अर्को छ डाइरेक्ट मेथड हैन, अर्को के छ डाइरेक्ट मेथड। त म फर्स्टमा के गर्छु कि म्यापिङ डायग्राम भन्नुको अर्थ मिलान चित्रबाट यसलाई सल्भ गरिरहेको छु। के दिएको छ कि एफओजी निकाल्नु छ हामीहरूलाई र एउटा जीओएफ निकाल्नु छ हैन। त फर्स्टमा म एफओजी लिइरहेको छु, फर्स्टमा एफओजी को लागि हैन। त यहाँ लेख्ने के दिएको छ कि एफओजी दिएको छ भने जीलाई अगाडि लेख्ने र एफलाई पछाडि लेख्ने। त कहाँ लेख्ने, कसरी लेख्ने, त पहिला मिलान चित्र बनाउने। कतिवटा बनाउनु पर्छ, तीनवटा बनाउने हैन। त तीनवटा बनाउने, फर्स्टमा यो भयो, त्यसपछि एउटा अझै अनि एउटा अझै, तीनवटा भयो मिलान चित्र हैन। है अब यसमा के गर्ने, योबाट योमा जान्छ र योबाट योमा हैन। फेरि यहाँ के गर्ने कि एफओजी दिएको छ भने अगाडि लेख्ने जी र पछाडि लेख्ने एफ। एफओजी दिएको छ भने यहाँबाट राम्रोसित सुन्ने हैन, यहाँबाट राम्रोसित हेर्ने कि एफओजी दिएको छ भने जीलाई अगाडि र एफलाई पछाडि गरिदिने। एफओजी दिएको छ भने जीलाई अगाडि र एफलाई पछाडि गरिदिने। अब यहाँ के गर्ने कि यो जी फलनको यसमा के लेख्नुपर्छ क्षेत्र, र अनि यसमा एफ फलनको क्षेत्र लेख्ने, एफ फलनको क्षेत्र। फेरि जी फलनको विस्तार क्षेत्र यसमा नलेखिदिनु, त्यो मिस्टेक भइहाल्छ। जी फलनको यदि यसमा विस्तार क्षेत्र लेख्यो भने त्यो के भइहाल्छ, मिस्टेक भइहाल्छ। त्यसमा एफ फलनको के लेख्नुपर्छ क्षेत्र, र यसमा फेरि के एफआई फलनको यसमा के लेख्नुपर्छ हामीहरूलाई विस्तार क्षेत्र। त भन्नुको अर्थ यो साइडमा जुन फलन दिएको छ भने त्यो फलनको हामीहरूलाई के लेख्नुपर्छ मात्र क्षेत्र लेख्नुपर्छ। भन्नुको अर्थ त्यसको विस्तार क्षेत्र यसमा लेख्नु पर्दैन। त यो फलनको फलन जी को क्षेत्र कति दिएको छ त हामीहरूलाई थाहा छ कि कुनै फलनको अगाडिमा एक्स एक्समा भएको सबै मान के भइहाल्छ, क्षेत्र भइहाल्छ। त कति दिएको छ क्षेत्रमा 1 2 3 5 हैन। त्यसमा लेख्ने 1 2 3 र एउटा 5 भयो, 1 2 3 5। त्यस्तै यो मा के लेख्नुपर्छ एफ फलनको क्षेत्र लेख्ने, के लेख्ने एफ फलनको क्षेत्र। त एफ फलनमा क्षेत्र कति दिएको छ 1 2 3 5, यसमा पनि त्यही छ 1 2 3 5, त्यसमा पनि त्यही लेखिदिने 1 2 3 5। त्यसपछि अर्को एफ को के लेख्ने, एफ फलनमा यसमा के लेख्नुपर्छ विस्तार क्षेत्र कति दिएछ 5 1 अनि 3 2 दिएको छ, त्यसलाई 1 2 3 5 गरेर हामी लेख्न सक्छौँ। त्यो भयो। अब फलन जीमा फलन जी को म्यापिङ गर्ने, त्यसपछि फलन एफ को म्यापिङ गर्ने। त फलन जीलाई म्यापिङ गर्दाखेरि के छ कि 1 कतिसँग छ 3 सित, त 1 लाई म्यापिङ गर्दाखेरि कति भइहाल्छ 3 सित। त्यसपछि 2 को 1 सँग, त 2 को 1 भयो। त्यसपछि 3 को के छ 2, त 3 को भइहाल्छ 2 अनि 5 को 5 भयो हैन। त्यो भयो जी को म्यापिङ गर्यो हामीले, जी फलनको म्यापिङ गरिदियो। त्यसपछि एफ फलनको म्यापिङ गर्ने, त एफ फलनको म्यापिङ के छ कि 1 छ 5 सँग, त 1 छ यो 5 सँग, 2 छ 1 सँग हैन, फेरि 3 छ 3 सँग दिएको अनि 5 छ 2 सँग दिएको। त्यो यो भयो हामीहरूले म्यापिङ गरिदियो। एफ को र जी को पनि म्यापिङ गरिदियो। अब यहाँबाट के लेख्नु छ हामीहरूलाई कि एफओजी को कुन फलन हुन्छ एफओजी, त एफओजी यसबाट लेख्दाखेरि के आउँछ, एफओजीमा के गर्ने यो फर्स्टको र यो लास्टको लिनुपर्छ। एफओजीमा केबाट यो फर्स्टको र यो लास्टको लिनुपर्छ। त यहाँ हेर्ने यो 1 यसमा यो लास्टमा, त्यसपछि यो 2 को पनि यो लास्टमा, 3 को पनि लास्टमा र 5 को पनि यो लास्टमा लिनुपर्छ। त्यसमा हेर्ने कि यो एफओजीमा 1 लाई यो के दिएको छ 1, यो 1 कोसित छ रिलेटेड 3 सित, फेरि यो 3 कोसित रिलेटेड छ 3 सित, त के भइहाल्छ 1, 3 भइहाल्छ। फेरि यो 1, यो 3 नलिने, 1, यो 3 लिने, यो 1, यो 3। हेर्ने कि यो 1 कोसित रिलेटेड छ, त यो 1 3 सित रिलेटेड छ। त्यसपछि यो 3 कोसित रिलेटेड छ, यो 3 रिलेटेड छ 3 सँग, त के भइहाल्छ 1, 3। भन्नु के हो त फर्स्टको र लास्टको लिने, त 1, के भइहाल्छ 3। त यसमा के लेख्ने 1, 3। त्यसपछि अर्कोमा के हुन्छ 2 बाट, त 2 कोसित रिलेटेड छ 1 सित, यो 1 फेरि कोसित रिलेटेड छ 5 सित, त यो 1 5 सित छ नि 2, त के भइहाल्छ 2, 5। त्यसमा के लेख्ने कि 2, 5 भइहाल्छ हैन। त्यसपछि अर्को 3 मा के भइहाल्छ 3, त 3 र 3 छ 2 सँग, यो 2 फेरि 1 सँग, त के भइहाल्छ 3, 1, त 3, 1 भयो। त्यसपछि 5 को छ, 5 कोसित छ 5 सित, फेरि यो 5 2 सित, त 5 कोमा के भइहाल्छ 2, त यो के भइहाल्छ 5, 2 भइहाल्छ। त यो मेरो आयो जुन आयो नि यो भयो के अरे एफओजी भन्नुको अर्थ संयुक्त फलन भयो, एफ र जी को एउटा संयुक्त फलन बनेर आयो। अनि यसमा एफओजीमा क्षेत्र कुन छ र विस्तार कुन छ हामीलाई थाहा छ। यो फर्स्टमा के भइहाल्छ यो सबै क्षेत्र हुन्छ, फर्स्टको छ नि यो सबै 1 2 3 5 के भइहाल्छ क्षेत्र। त्यसपछि यो छ 3 5 1 2 यो सबै के भइहाल्छ विस्तार क्षेत्र, के भइहाल्छ विस्तार क्षेत्र। त एफओजीमा पनि फर्स्टमा दिएको एलिमेन्टहरूलाई के मान्नुपर्छ हामीलाई क्षेत्र मान्नुपर्छ। त्यस्तै एफओजीमा पनि यो लास्टको एलिमेन्ट छ नि दिएको त्यो सबैलाई के मान्नुपर्छ हामीहरूलाई विस्तार क्षेत्र। यदि मिलान चित्रबाट हेर्छौँ भने एफओजीको क्षेत्र कुन हुन्छ र एफओजीको विस्तार क्षेत्र कुन हुन्छ भने ध्यान दिएर सुन्ने, एफओजीको क्षेत्र भइहाल्छ यो सबै, मिलान चित्रबाट हेर्दाखेरि एफओजीको क्षेत्र भइहाल्छ यो सबै। त्यस्तै एफओजीको विस्तार क्षेत्र भए यो सबै भइहाल्छ, एफओजीको विस्तार क्षेत्र के भइहाल्छ यो सबै भइहाल्छ र एफओजीको क्षेत्र के भइहाल्छ यो सबै भइहाल्छ, याद राख्ने। त यसमा पनि के भयो कि कुनै फलनको अगाडिमा दिएको मिलान चित्रबाट हेराउँदाखेरि कुनै फलनको अगाडिमा दिएको सबै मान के भइहाल्छ क्षेत्र भइहाल्छ। जस्तैको लागि यहीँ फलनको मैले यहाँ दिएको छ एउटा 1 2 3 छ, त्यसपछि के भइहाल्छ 5 6 7 छ भने यसमा एउटा एच फलन छ भने यो सबै के भइहाल्छ क्षेत्र भइहाल्छ। त्यसमा पनि यो एफओजीको भने अगाडि दिएछ भने त्यो सबै के भइहाल्छ क्षेत्र। यसमा पनि यो अगाडि दिएको छ भने यो क्षेत्र भयो। त्यसपछि यो पछाडि दिएको छ भने सबै के भइहाल्छ विस्तार क्षेत्र। यसमा पनि यो सबै पछाडि दिएको छ भने के भइहाल्छ विस्तार क्षेत्र। त फलन एउटा भए अथवा फलन संयुक्त भए अगाडिमा जे दिएको छ भने त्यो के भइहाल्छ क्षेत्र र पछाडिमा जे दिएको छ भने त्यो के भइहाल्छ विस्तार क्षेत्र। ती एफओजीको हामीहरूले क्षेत्र पनि हेरिलियो र विस्तार क्षेत्र पनि हेऱ्यो, त्यसको म्यापिङ डायग्राम पनि हेऱ्यो र यो एफओजीको पनि अर्को तरिकाले पनि हामीहरू सल्भ गर्न सक्छौँ। त्यो सल्भ गर्नुभन्दा अगाडि पहिला जिओएफको गरिलिउँ, ठिक छ। त्यो जिओएफको भने त्यो अगाडिमा भन्छु, त्यसको अर्को तरिका पनि छ, दुईवटा तरिका छ एफओजी र जिओएफ निकाल्नको लागि, त्यो अगाडिमा भन्छु, ठिक छ। अब जिओएफ निकाल्नुको लागि त्यो यसमा पनि सेम गर्ने कि जिओएफको लागि के लेख्ने, यसमा पनि जिओएफको लागि र जिओएफको लागि छ भने यसमा पनि कतिवटा कोर्नुपर्छ बक्स, तीनवटा। त तीनवटा बक्स कोर्ने, फर्स्ट भयो, सेकेन्ड अनि यो थर्ड बक्स भयो। यसमा हेर्ने कि के दिएको छ, हामीहरूले के लिएर आएको छु कि एफओजी को लागि छ हैन, सरी जिओएफ को लागि छ। त एफ यसमा के छ पछाडि छ भने यसमा के लेखिदिने अगाडि भइहाल्छ त्यो एफ। यदि पछाडि छ भने त्यसलाई अगाडि लेखिदिने, अगाडि छ भने त्यसलाई म्यापिङ डायग्राममा पछाडि लेखिदिने भइहाल्छ। त्यहाँबाट ध्यान दिएर सुन्ने के छ कि जिओएफमा एफ त पछाडि छ, यसमा ती म्यापिङ गर्दाखेरि के गर्ने कि एफलाई अगाडि लेखिदिने अनि जी यसमा अगाडि छ भने म्यापिङ गर्दाखेरि जीलाई पछाडि गरिदिने भइहाल्छ। त एफजी भयो हैन। अब यसमा के लेख्नुपर्छ हामीलाई कि एफको क्षेत्र मात्र लेख्ने हैन, एफको क्षेत्र र यसमा जीको क्षेत्र अनि फेरि यसमा जीको विस्तार क्षेत्र। एफमा यो एफमा के थियो कि यसमा हामीहरूले के लेख्यौँ कि एफको के लेख्यो यसमा क्षेत्र हैन, अनि यसमा एफको विस्तार क्षेत्र। त्यसमा नभन्ने कि सर यसमा क्षेत्र छ भने यसमा पनि क्षेत्र हुनुपर्ने, किनभने यो एफ छ यसमा पनि एफ छ, त्यो हुँदैन। यसमा एफको क्षेत्र मात्र लेख्नुपर्छ र यसमा जीको विस्तार सरी जीको क्षेत्र लेख्नुपर्छ। एफको यसमा क्षेत्र र जीको यसमा क्षेत्र लेख्नुपर्छ, तर यो एफको यसमा विस्तार क्षेत्र लेख्नु पर्दैन। त कति दिएको छ एफको क्षेत्र 1 2 3 5, त 1 2 3 5 भयो एफको क्षेत्र। यसमा जीको क्षेत्र कति छ 1 2 3 5, जीको क्षेत्र पनि 1 2 3 5 छ हैन। अनि जीको विस्तार क्षेत्र कति छ 3 1 अनि 2 5, त 1 2 3 5 भइहाल्छ हैन। अब यसलाई म्यापिङ गर्ने, पहिला एफ फलनलाई म्यापिङ गर्ने, त्यसपछि जी फलनलाई म्यापिङ गर्ने। त 1 कोसित छ 5 सित, त 1 लाई 5 सित म्यापिङ गरिदिने। त्यसपछि 2 1 सँग छ, 3 3 सँग छ म्यापिङ गरेको, 5 2 सँग छ भइहाल्यो। त्यसपछि अब जी फलनलाई म्यापिङ गर्ने, यो दिएको फलन छ नि योबाट 1 कोसित छ 3 सित, त 1 को 3 सित छ 1, 1 कोसित छ 3 सित, त्यसपछि 2 1 सित, त 2 1 सित भइहाल्छ।
त्यस्तै 3 2 सित, 3 2 सित, 5 5 सँग छ। अब यसमा के लेख्नुपर्छ हामीहरूलाई कि GOF, के लेख्नुपर्छ GOF हैन। त GOF is equal to के भइहाल्छ, फर्स्टमा के लिनुपर्छ यहाँबाट र यो लास्टमा यहाँबाट, फर्स्टमा यो र लास्टमा यो लिने। त 1 कोसित म्यापिङ छ 5 सित, फेरि यो 5 कोसित छ 5 सित, त्यो के भइहाल्छ 1, 5 भइहाल्छ। यसको के भन्छ 1, 5। त्यस्तै अर्को 2 1 सित छ, यो 1 फेरि 3 सँग छ, त के भइहाल्छ 2, 3, त 2, 3 भइहाल्छ। त्यसपछि अर्को के दिएको छ 3 3 कोसित छ 3 सित, यो 3 फेरि कुनसित छ 2 सित भइहाल्छ 3, 2, त के भइहाल्छ लेख्ने 3, 2। त्यसपछि के भइहाल्छ 5, त 5 5 कोसित छ 2, यो 2 फेरि 1 सँग छ भने के भइहाल्छ 5, 1। त यो मेरो के भइहाल्यो GOF संयुक्त फलन GOF लेखिलियो। यदि फलन एउटा एउटा दिएको छ भने त्यसलाई GOF गरेर हामी संयुक्त फलन यसरी गरेर लेख्न सकिन्छ। त्यसमा पनि क्षेत्र कुन भइहाल्छ र विस्तार क्षेत्र, त्यसमा पनि के यो फर्स्टको के भइहाल्छ क्षेत्र, सबै यो क्षेत्र छ, क्षेत्र क्षेत्र छ, अनि यो सबै के भइहाल्छ विस्तार क्षेत्र, यो सबै विस्तार क्षेत्र के को छ GOF को क्षेत्र छ र GOF को विस्तार क्षेत्र छ। त्यसको अर्थ के बुझ्यो कि GOF अथवा FOG कुनै संयुक्त फलन सोध्यो भने त्यसको विस्तार अथवा विस्तार क्षेत्र, त्यसको अगाडिको टर्म के भइहाल्छ क्षेत्र, अनि त्यसको पछाडिको सबै के भइहाल्छ विस्तार क्षेत्र, याद राख्ने। अब अर्को इक्जाम्पल यसको लिँदाखेरि इक्जाम्पलमा के दिएको छ कि F बराबर यति दिएको छ एउटा फलन छ र G बराबर यति दिएको छ एउटा फलन। अब के निकाल्नु छ FOG संयुक्त र GOF संयुक्त निकाल्नु छ। त यसमा पनि के गर्ने कि फर्स्टमा सोलुसन लेख्दाखेरि FOG को लागि लेख्ने, के लेख्ने FOG को लागि हैन। त्यसमा पनि के गर्नुपर्छ हामीलाई FOG छ भने तीनवटा बक्स बनाउनु पर्छ, फर्स्टमा, सेकेन्डमा भयो अनि यो थर्डमा भयो हैन। त्यसमा पनि म्यापिङ गर्ने, यो म्यापिङ गर्ने। त FOG छ भने G के भइहाल्छ अगाडिमा अनि F पछाडिमा, याद राख्ने FOG छ भने G अगाडिमा भइहाल्छ र F पछाडिमा भइहाल्छ। यसमा के लेख्नुपर्छ G को सबै क्षेत्र र यसमा F को सबै क्षेत्र लेख्नुपर्छ। कसैले भन्छ सर यसमा G को विस्तार क्षेत्र लेख्नु मिल्दैन, त मिल्दैन, यसमा G को विस्तार क्षेत्र लेख्नु मिल्दैन, किनभने यसमा F को क्षेत्र लेखिन्छ हैन, अनि G को मात्र क्षेत्र यसमा लेख्ने, F को क्षेत्र यसमा र G को क्षेत्र यसमा। भन्नुको अर्थ यहाँ जुन फलन अगाडि दिएको छ भने त्यो फलनको मात्र क्षेत्र लेखिन्छ र जुन फलन लास्टमा दिएको छ भने त्यो फलनको क्षेत्र र विस्तार क्षेत्र दुवै लेख्नुपर्छ हैन। जुन फलन अगाडि दिएको छ भने त्यो फलनको क्षेत्र लेख्ने। त G फलनको क्षेत्र कति दिएको छ 2 5 1, भन्नुको अर्थ 1 2 5, 1 2 5 भइहाल्छ। त्यसपछि यो F फलनको क्षेत्र कति दिएछ 1 3 4, 1 3 4 भयो हैन। त्यस्तै FI फलनको विस्तार क्षेत्र कति दिएको छ 2 5 1, भन्नुको अर्थ 1 2 5, 1 2 5 भयो। अब यसलाई म्यापिङ गर्ने, फर्स्टमा G फलनलाई म्यापिङ गर्ने, त G फलनलाई यो फलन हेरेर म्यापिङ गर्ने कि 2 भन्नुको अर्थ 1 कोसित छ म्यापिङ गरेको, 3 कोसित छ रिलेटेड, सरी 2 कोसित छ रिलेटेड, 5 कोसित छ रिलेटेड। त्यसमा हेर्ने कि 1 कोसित छ 3 सँग छ, त्यसलाई 1 लाई 3 सँग रिलेट गरिदिने। त्यसपछि 2 कोसँग छ 3 सँग, त 2 लाई 3 सँग, त 2 पनि 3 छ, त 2 लाई पनि 3 सँग म्यापिङ गरिदिए। त्यसपछि 5 कोसँग छ 1 सँग, त 5 लाई फेरि 1 सँग रिलेट गरिदिए भयो। त्यसपछि F लाई F फलनबाट सेम त्यही गर्ने कि F लाई हेर्ने F फलनबाट कि 1 कोसित रिलेटेड छ 2 सँग, त 1 लाई 2 सँग रिलेट गरिदिने, त्यस अथवा म्यापिङ गरिदिने। 3 कोसँग छ 5 सँग, त 3 लाई 5 सँग, अनि 4 1 सँग छ भने 4 लाई 1 सँग म्यापिङ गरे। अब के लेख्नु छ हामीहरूलाई कि FOG लेख्नु छैन, त सबैलाई थाहा छ FOG यो फर्स्टको र यो लास्टको हुन्छ, फर्स्टको र लास्टको हैन। त 1 कोसित छ 3 सित, फेरि यो 3 5 सित, भन्नुको अर्थ यो के भइहाल्छ 1, 5। सबैलाई थाहा छ कि फर्स्टको र लास्टको लिनुपर्छ, त 1, के भइहाल्छ 5, त 1, 5 भयो। त्यस्तै अर्को 2 छ भने 2 कोसित छ 3, फेरि 3 5 सँग, त के भइहाल्छ 2, 5, त 2, 5 भयो। त्यस्तै अर्को के छ कि 5 छ, 5 कोसँग छ 1 सँग, र यो 1 फेरि 2 सँग, त के भइहाल्छ 5, 2, त 5, 2 यो मेरो एन्सर भयो। अनि यसमा कसैले सोध्यो कि यो FOG मा क्षेत्र कुन छ, क्षेत्र कुन छ र विस्तार क्षेत्र, विस्तार क्षेत्र सोध्यो भने के गर्नुपर्छ, यसमा के के छ, क्षेत्र कुन छ र विस्तार क्षेत्र के छ? त यो एफओजी को क्षेत्र छ फर्स्टको एलिमेन्टहरू सबै के भइहाल्छ क्षेत्र। त फर्स्टको एलिमेन्टमा के दिएको छ 2 5 1 2 5, त 1 2 5 भइहाल्छ यो मेरो के क्षेत्र। त्यस्तै विस्तार क्षेत्र छ त 5 5 2 भइहाल्छ। त दुईपल्ट 5 छ भने एउटा 5 मात्रै लेख्ने, भन्नुको 2, यो 5 मेरो के भइहाल्छ विस्तार क्षेत्र भइहाल्छ हैन। त्यसबाट के बुझ्यो हामीहरूले कि फर्स्टमा दिएको यो सबै एलिमेन्टलाई के भन्न सक्छौँ हामी, यो के छ क्षेत्र, के छ यो क्षेत्र, अनि यो के भइहाल्छ विस्तार क्षेत्र। कसको? एफओजी को, कसको? एफओजी को भइहाल्छ विस्तार क्षेत्र अनि यो क्षेत्र। त्यस्तै गरेर हामी जिओएफ लाई सल्भ गर्नुपर्छ। कसलाई? जिओएफ लाई। त सेम प्रोसेस छ यही। यसमा के लेख्ने? एफ जिओएफ को लागि तीनवटा बक्स बनाउने हैन, तीनवटा बक्स। त अगाडिमा के लेख्नुपर्छ? एफ, किनभने एफ यहाँ पछाडि दिएको छ, म लेखिदिन्छु, ठिक छ। के लिनुपर्छ कि जिओएफ को लागि, जिओएफ को लागि हैन, त जिओएफ को लागि त के लेख्ने? एउटा बक्स, दुईटा बक्स भयो र यो तीनवटा बक्स भयो हैन। त यो तीनवटा बक्समा जिओएफ छ भने एफलाई के गर्नुपर्छ? अगाडि र जीलाई पछाडि गरिदिने। एफ को के लेख्नुपर्छ यसमा? सबै क्षेत्र, र यसमा पनि यो जी को क्षेत्र, यसमा पनि जी को विस्तार क्षेत्र भइहाल्छ। त एफ को क्षेत्र कति छ? 1 3 4, त 1 3 4 भइहाल्छ हैन। र जी को क्षेत्र कति दिएको छ? 2 5 1, त 1 2 5 भयो। त्यस्तै जी को विस्तार क्षेत्र 3 1 3, त 1 3, किनभने 3 1 3 छ भने 1 3 भइहाल्छ। अब यसलाई म्यापिङ गर्ने, रिलेट गर्ने के त यो एफ फलनमा हेर्ने 1 कोसित रिलेटेड छ, त्यस्तै जी फलनमा हेर्ने कि यो 1 कोसित रिलेटेड छ। त एफ फलनमा यो 1 हेर त 2 सँग रिलेटेड छ, त्यसको भइहाल्छ 2। त्यस्तै यो 3 5 सँग रिलेटेड छ 5, अनि 4 1 सँग रिलेटेड छ भयो। त्यसपछि यसमा हेर्ने जी फलनमा, जी फलनमा के छ कि 2 कोसित रिलेटेड छ 3 सँग, त यो 2 3 सँग रिलेटेड छ। त्यसपछि 5 1 सँग, यो 5 1 सँग रिलेटेड छ, फेरि 1 3 सँग रिलेटेड छ, त 1 3 सँग रिलेट भयो। अब यसमा के लेख्नुपर्छ हामीलाई कि जिओएफ, के लेख्ने? जिओएफ। त फर्स्टमा के लेख्नुपर्छ हामीलाई? यो र लास्टमा यो, फर्स्टमा यो र लास्टमा यो। के लिनु? 1, 1, यो 2 मा गयो अनि फेरि यो 3, त्यो 1, के भइहाल्छ 3, त्यसको एन्सर 1, 3 भयो। त्यस्तै यसमा पनि के गर्ने? 3 लिने, 3 3 कोसित छ 5, यो 5 फेरि 1 सित, त 1, 3, 1 भइहाल्छ। त्यसपछि अर्को 4 1 सँग छ, यो 1 फेरि 3 सँग छ, के भइहाल्छ 4, 3, यो मेरो एन्सर भयो हैन, 4, 3 यो मेरो एन्सर भयो। यसरी हामी जिओएफ निकाल्न सक्छौँ र एफओजी निकाल्न सक्छौँ। यसमा पनि कसैले सोधे क्षेत्र र विस्तार क्षेत्र कुन छ भने सट्टै भनिदिने भयो। त्यसपछि हामी अर्को इक्जाम्पल हेर्छौँ। अर्को इक्जाम्पलमा के दिएको छ कि एच बराबर एउटा फलन छ र जी के बराबर एउटा फलन छ। अब म फास्ट गर्दैछु, ठिक छ, बुझ्ने सबैजना। त के लिनुपर्छ? एचओके। त एचओकेबाट के लिने? फेरि त्यही एचओके को लागि जे दियो छ त्यसको लागि म छिटो छिटो लेख्छु है, बुझ्दै जाने। एउटा यो बक्स भयो, एउटा यो र एउटा यो। के छ पछाडिमा त्यसमा भइहाल्छ के अगाडिमा र एच पछाडि छ भने यो एच पछाडिमा, सरी एच अगाडि छ भने एच पछाडिमा भइहाल्छ। यसमा के लेख्नुपर्छ? के को सबै क्षेत्र, के को क्षेत्र कति छ? 2 3, त्यसमा के भइहाल्छ 2 3। अनि यसमा के लिनुपर्छ? एच को सबै क्षेत्र, त्यो एच को क्षेत्रमा के दिएको छ? 5 6, त्यो भइहाल्छ 5 6। फेरि यसमा के लिनुपर्छ? एच को सबै विस्तार क्षेत्र कति दिएको छ? 2 3, त यो 2 3 भइहाल्यो। अब यसलाई म्यापिङ गर्ने, के को के फलनबाट म्यापिङ गर्ने? 2 2 कोसित छ 5 सित, त 2 लाई 5 सित कम्बाइन गरिदिने। त्यसपछि 3 6 सित, त 3 लाई 6 सँग भयो। त्यसपछि यसमा एचमा हेर्ने, एचमा के छ? 5, 2, त 5, 2 भइहाल्छ। अनि 6 को 6, 3 भइहाल्छ। के निकाल्नु छ? एचओ के निकाल्नु छ हामीहरूलाई। त के लिने? यो फर्स्टको र लास्टको के भइहाल्छ? 2, 2 र 3, 3, सिम्पल छ, 2, 2 र 2, 2 र एउटा 3, 3, यो मेरो के भइहाल्छ? एचओके को एन्सर भइहाल्छ। यदि यसमा सोध्छ एचओकेमा क्षेत्र र विस्तार क्षेत्र त भनिदिन्छ, भइहाल्छ। क्षेत्र के हुन्छ? 2 र 3, अनि विस्तार क्षेत्र पनि 2 र 3 भइहाल्छ। त्यस्तै केओएचको लागि पनि त्यही सेम प्रोसेस छ, त्यसको केओएचको लागि पनि सेम प्रोसेस छ। के गर्ने? तीनवटा बक्स बनाउने हैन, तीनवटा बक्स बनाइसकेपछि हैन यहाँ लेख्ने के कि यसमा हेर्ने कुन पछाडि छ र कुन अगाडि छ। एच पछाडि छ भने एचलाई अगाडि गरिदिने, के अगाडि छ भने केलाई यसमा पछाडि गरिदिने। त एचको यसमा के लेख्नुपर्छ? सबै क्षेत्र लेख्ने। त एचको क्षेत्र कति छ? 5 6। त्यसमा के भइहाल्छ? 5 र यो 6। अनि यसमा के लेख्नुपर्छ कि के को सबै क्षेत्र, के को सबै क्षेत्र, के को सबै क्षेत्र त कति दिएको छ? 2 3, त 2 3 भइहाल्छ। अनि यसमा के को सबै विस्तार क्षेत्र त कति दिएको छ? 5 6, त्यो भइहाल्यो 5 6। अब यहाँबाट के गर्ने कि म्यापिङ गर्ने, एच फलनबाट कति छ? 5, 2 5, 2 र 6, 3 भइहाल्छ। त्यसपछि अर्कोमा के दिएको छ कि केबाट गर्दाखेरि 2, 5, त 2, 5 अनि फेरि 3, 6 छ भने यो म्यापिङ भयो। अब केओएच को लागि के भइहाल्छ? फर्स्टको र लास्टको के छ? 5, 5 5, 5 भइहाल्छ। त्यस्तै अर्को 6, 6, यो मेरो के भइहाल्छ? एचओके। यदि केओएचमा अथवा HOK को क्षेत्र र विस्तार क्षेत्र सोद्धाखेरि भनिदिन्छु तपाईँहरू त भयो। यो हामीहरूले पढ्यो। त्यसपछि अर्को इक्जाम्पल हेर्छौँ हामी। अर्को इक्जाम्पलमा के सोधिएको छ हामीहरूलाई कि एफ बराबर एउटा फलन दिएको छ र जी बराबर पनि एउटा फलन दिएको छ। यसमा के निकाल्नु छ कि जिओएफ को क्षेत्र निकाल्नु छ अथवा जिओए को क्षेत्र यसमा भनेको छ। म यो एउटा अझै यसमा भनिदिन्छु कि जिओएफ को विस्तार क्षेत्र हैन, जिओएफ को विस्तार क्षेत्र यसमा एउटा मात्र सोधेका थिए, म एउटा अझै सोधिलिएँ कि जिओएफ को विस्तार क्षेत्र। त्यसमा के दिएको छ कि एफओजी छ भने एफओजी को लागि, सरी जिओएफ को लागि लेख्ने, जिओएफ को लागि भइहाल्छ, एफओजी को लागि होइन जिओएफ को लागि। त तीनवटा बक्स बनाउने, तीनवटा बक्स। अब यसमा के हेर्ने कि जिओएफ मा कुन पछाडि छ र कुन अगाडि छ। त एफ के छ? पछाडि छ। त्यसमा के गरिदिने? एफलाई अगाडि अनि जी अगाडि छ भने यसमा एफ जीलाई पछाडि भइहाल्छ। त्यसमा एफ को के लेख्नुपर्छ? सबै क्षेत्र, अनि यसमा जी को पनि सबै क्षेत्र लेख्ने। त एफ को सबै क्षेत्र कति दिएको छ? 1 2 3 दिएको छ। त 1 2 3 एफ को क्षेत्र भयो। त्यसपछि जी को क्षेत्र यसमा 2 4 3 के छ? 2 4 3, त 2 3 4 भइहाल्छ। त्यस्तै यसमा के लेख्ने कि जी को विस्तार क्षेत्र कति छ? एबिसी, एबिसी भइहाल्छ। अब यसलाई म्यापिङ गर्ने, एफ फलनबाट म्यापिङ गर्दाखेरि के भइहाल्छ? 1, 2, त 1, 2 भयो। त्यस्तै 2, 3, 2, 3, त्यस्तै 3, 4 छ, 3, 4 छ। त्यसपछि यसमा कि 2, ए, त 2, ए, फेरि 3, बी छ, 3, बी, फेरि 4, सी, 4, सी भयो। अब यसलाई लेख्दाखेरि जिओएफ मा के भइहाल्छ कि 1, ए, 1, ए र 2, बी, त्यस्तै 3, सी भइहाल्छ। त्यसबाट के लेख्नु छ हामीहरूलाई? क्षेत्र लेख्नु छ। त जिओएफ को क्षेत्र के भइहाल्छ? जिओएफ को क्षेत्र फर्स्ट इलिमेन्टहरू सबै लिने, यो फर्स्ट इलिमेन्ट, यो फर्स्ट इलिमेन्ट के भइहाल्छ? 1 2 3, त के लेख्ने यसमा? 1 2 3, यो भइहाल्छ जिओएफ को क्षेत्र। त्यस्तै जिओएफ को विस्तार क्षेत्र, विस्तार क्षेत्रमा के हुन्छ यसको कि यो एबिसी भइहाल्छ, एबी र सी भइहाल्छ जिओएफ को विस्तार क्षेत्र। त यो म्यापिङ डायग्रामबाट बुझ्दाखेरि यो फर्स्टमा दिएको छ सबै के भइहाल्छ क्षेत्र, र यो लास्टमा दिएको छ भने त्यो सबै के भइहाल्छ विस्तार क्षेत्र। हेर अब हामी यसैको अर्को तरिका पढ्छौँ। अर्को तरिकामा कसरी निकाल्न सक्छौँ यो त हामीहरूले म्यापिङ डायग्राम गरेर निकाल्यो, म्यापिङ डायग्रामबाट यसलाई सल्भ गर्यो। अब यसको अर्को तरिका के छ हैन? अब हामी के हेर्छौँ कि जिओएफ र एफओजी को अर्को तरिका हामीहरूले के हेऱ्यौँ कि जिओएफ र एफओजी को म्यापिङ डायग्रामबाट भन्नुको अर्थ मिलान चित्रबाट कसरी जिओएफ अथवा एफओजी निकाल्न सक्छौँ। त्यसको अर्को तरिका छ एउटा के छ कि नेक्स्ट मेथड, त्यसलाई हामी भनौँ नेक्स्ट मेथड अथवा सर्टकट मेथड भनौँ। त्यसमा के निकाल्नु छ हामीहरूलाई? जिओएफ निकाल्नु छ। के निकाल्नु छ यसमा? जिओएफ। त के गर्ने कि जिओएफ लिने, यसमा हेर्ने कि यो साइड कुन फङ्सन दिएको छ? एफ फङ्सन दिएको छ। त एफ फङ्सनको के लिने रे? क्षेत्र लिने। यो साइड जुन फङ्सन दिएको छ भने अर्को तरिकामा के छ यसमा कि जिओएफ निकाल्नु छ हामीहरूलाई, जिओएफ। त्यसमा हेर्ने कि जिओएफमा कि यो साइड कुन फङ्सन दिएको छ, यदि एफ फङ्सन छ भने एफ को, यदि जी फङ्सन छ भने जी को। त्यसमा के दिएको छ? एफ फङ्सन। त एफ फङ्सनको क्षेत्र लिने, कति लिने क्षेत्र? त यो एफ फङ्सनको क्षेत्र 1 2 र 3 लिनुपर्छ। त्यसमा के लिने? GOF1 भइहाल्छ। के भइहाल्छ? GOF1 लिने। त GOF1 लिँदाखेरि यो जीलाई बाहिर लेख्ने अनि यो एफलाई भित्र लेखिदिने, यो एफलाई भित्र लेख्ने। त हामीहरूलाई थाहा छ सबैलाई कि fx is equal to y हुँदाखेरि अथवा fx is equal to के 3 4 5 हुँदाखेरि यो x के भइहाल्छ अरे? क्षेत्र, अनि यो 3 के हुन्छ? विस्तार क्षेत्र। त्यसमा कति दिएको छ? यो 1। त्यो यो 1 के भइहाल्छ? क्षेत्र। त्यो यो 1 क्षेत्रको विस्तार कति छ? यो 1 क्षेत्रको विस्तार कति छ? यदि बुझ्नु छ भने राम्रोसित यसलाई मिलान चित्रमा लेख्ने हैन। यो एफ फलनलाई मिलान चित्रमा लेखेर म बुझाइदिन्छु तपाईहरुलाई कि यो 1 छ, 2 छ, 3, 1 2 3, अनि यो 2 3 4, 2 3 4 छ भने 1 1 2 सित, फेरि यो 3 अनि यो 4 सित छ। यो त्यसमा हेर त यो एफ फलनको, यो एफ फलन छ, एउटा एफ फलन छ, यो एफ फलनको 1 के छ? क्षेत्र। त यो 1 क्षेत्र छ भने यो 1 क्षेत्रको विस्तार कति दिएको छ? त 2 छ भने यहाँ कति भइहाल्छ? यो सबैको सट्टामा 2 भइहाल्छ। त्यहाँ के लेख्न सक्छौँ हामी? जी र 2 के लेख्न सक्छौँ? G2। त यो के भइहाल्यो? हामीहरूको के भइहाल्यो? यो भइहाल्यो हामीहरूको जी क्षेत्र, G2 क्षेत्र। त जी फलनमा 2 क्षेत्र छ भने त्यो 2 को विस्तार कति छ? त जी फलनमा 2 क्षेत्र छ भने त्यो क्षेत्रको विस्तार कति छ? ए। त्यसको एन्सर के भइहाल्छ? ए। बुझ्यो कि बुझेन? मलाई लाग्छ बुझेन तपाईहरु, ठिक छ, मलाई लाग्छ तपाईहरु बुझेन। फेरि म भनिरहेको छु कि GOF दिएको छ, GOF निकाल्नु छ, त यहाँ हेर्ने कि यो एफ छ कि जी छ। यदि एफ छ भने एफ फलनको सुरुको लिने क्षेत्रहरू, यदि यहाँ जी छ भने जी हुँदाखेरि जी फलनको हामीहरू क्षेत्र लिनुपर्छ, जी फलनको क्षेत्र। त्यसमा त जी छैन, एफओजी छ, सरी GOF छ भने एफ फलनको के लिनुपर्छ हामीलाई? क्षेत्र। त फर्स्टमा क्षेत्र 1 लिए, यो 1, यो जीलाई बाहिर गरिदिने, एफलाई भित्र लेख्ने, त यो एफ के भइहाल्छ? 1। त यसमा दिएको टर्म के हुन्छ रे? क्षेत्र हुन्छ। यसमा दिएको एलिमेन्ट के हुन्छ? क्षेत्र हुन्छ। त 1 क्षेत्रको विस्तार कति छ? त 1 क्षेत्रको विस्तार छ 2। 1 क्षेत्रको विस्तार कति छ? 2। त यस दुवैको साटा, यो सबैको साटा के पुट गर्यो हामीले? 2 पुट गरिदियो। के पुट गरिदियो? 2। त्यो के भइहाल्छ? G2। त यो जी फलनको यो 2 के छ? क्षेत्र। त यो 2 क्षेत्रको विस्तार कति छ? त 2 क्षेत्रको विस्तार कति छ? ए भयो। त्यस्तै अर्कोमा GOF हैन, यो 1 त लियो, त्यसपछि के छ? 2 लिने, 2 भयो। त्यसमा के गर्ने? जीलाई बाहिर अनि F2लाई भित्र भयो। अब जी बाहिर छ अनि एफ भित्र छ भने के गर्ने कि एफ फलनको 2 के छ? क्षेत्र। त एफ फलनको 2 क्षेत्र छ भने यो क्षेत्रको विस्तार कति छ? यो क्षेत्रको विस्तार छ 3। त्यहाँ के लेखिदिने? G3 भइहाल्छ। अब जी फलनको 3 विस्तार क्षेत्रको, सरी जी फलनको 3 क्षेत्रको विस्तार क्षेत्र कति छ? जी फलनको 3 क्षेत्रको विस्तार क्षेत्र कति छ? बी। त्यहाँ के भइहाल्छ? बी भयो। त्यस्तै अर्को GOF को के लिनुपर्छ हामीलाई? 3 लिने, GOF को 3। त GOF को 3 लिँदा के गर्ने? जी अगाडि अनि एफलाई भित्र गरिदिने 3 लेखेर। त्यसबाट के बुझ्यो कि फलन एफ को 3 क्षेत्रको विस्तार कति छ? फलन एफ को 3 क्षेत्रको विस्तार कति छ? 4। त्यसमा के लेख्नुपर्छ? G4 भयो हैन। अब जी फलनको 4 क्षेत्रको विस्तार कति छ? जी फलनमा 4 क्षेत्रको विस्तार कति छ? त जी फलनमा 4 क्षेत्रको विस्तार कति छ रे? सी। त्यसको एन्सर के भइहाल्छ? सी। अब यसलाई लेख्दाखेरि यो सबै के छ? क्षेत्रमा लेख्ने, अनि यो सबै के लेख्ने? विस्तार क्षेत्रमा। त GOF को फलन हेर्दाखेरि के भइहाल्छ? GOF को फलन हेर्दाखेरि यो के सबै के भइहाल्छ? क्षेत्रमा लेख्ने। त 1 कमा विस्तारमा 1 को के भइहाल्छ? ए, त्यसपछि 2 को बी, 3 को सी भइहाल्छ। त्यो मेरो भयो क्रम जोडा हैन, GOF को क्रम जोडा भइहाल्छ। त यसरी गरेर हामी निकाल्न सक्छौँ। त्यसको अर्को इक्जाम्पल म लिइरहेको छु। अर्को इक्जाम्पलमा के दिएको छ कि एफ बराबर एउटा फलन छ, र जी बराबर पनि एउटा फलन दिएको छ। यसमा के निकाल्नु छ कि एफओजी र जिओएफ निकाल्नु। त्यसको म्यापिङ डायग्रामबाट होइन, अर्को तरिकाबाट कसरी गर्ने, अर्को तरिकाबाट लेखेको छ नेक्स्ट मेथड भन्नुको अर्थ त्यसको अर्को तरिकाबाट कसरी गर्ने अथवा वैकल्पिक विधि पनि हामीहरू त्यसलाई भन्न सक्छौँ। त के फर्स्टमा एफओजी अथवा जिओएफ तपाईँको मर्जी जुन मन छ भने त्यसैको निकाल्ने। म फर्स्टमा एफओजी गरिरहेको छु, त एफओजी लिने, ठिक छ। अनि यहाँ हेर्ने कि एफओजी छ भने यो लास्टमा के छ जी, त्यो जीको के लिनुपर्छ अरे क्षेत्रहरू लिनुपर्छ। के लिनुपर्छ जीको क्षेत्र। त जीको क्षेत्र कति छ 1 2 3 र 5 छ। जीको क्षेत्र कति छ 1 2 3 5, त्यसमा सबै लिनुपर्छ 1 2 3 5 लिनुपर्छ। त जी फर्स्टमा के छ क्षेत्र 1, त जीको क्षेत्र 1 लिएँ मैले, के छ 1 छ। त यसलाई के गर्ने कि एफलाई बाहिर लेख्ने अनि जीलाई भित्र लेखिदिने, जीलाई भित्र लेख्ने। अब जी फलनमा यो 1 क्षेत्रको विस्तार कति छ? जी फलनमा 1 त क्षेत्र छ, सबैलाई थाहा छ यो 1 क्षेत्र, 1 क्षेत्रको विस्तार कति छ? जी फलनमा 1 क्षेत्रको विस्तार कति छ 3। त यहाँ के भइहाल्छ F3 भइहाल्छ। के भइहाल्छ F3। त्यसमा पनि एफ फलनको 3 को क्षेत्रको विस्तार कति छ? एफ फलनमा 3 क्षेत्रको विस्तार कति छ? 3 क्षेत्रको विस्तार कति छ 3। त्यहाँ के लेख्ने 3 भइहाल्यो। त्यसपछि फेरि एफओजी को यो त 1 त लेख्यौँ हामीले, 2, एफओजी को 2, same process is equal to एफलाई बाहिर जीलाई भित्र। अनि जी फलनमा 2 क्षेत्रको विस्तार कति छ? जी फलनमा 2 क्षेत्रको विस्तार कति छ? जी फलनमा 2 क्षेत्रको विस्तार छ 1। त्यहाँ के लेख्नुपर्छ F1। त एफ फलनमा 1 क्षेत्रको विस्तार कति छ? एफ फलनमा 1 क्षेत्रको विस्तार कति छ? एफ फलनमा 1 क्षेत्रको विस्तार कति छ 5। त्यहाँ के भइहाल्छ 5। त्यस्तै अर्को एफओजी 2 भयो 3 को, त यसमा पनि सेम एफलाई बाहिर जीलाई भित्र गरिदिने हैन। जी फलनमा 3 क्षेत्रको विस्तार कति दिएको छ? जी फलनमा 3 क्षेत्रको विस्तार छ 2, त के भइहाल्छ F2 हैन। फेरि एफ फलनमा 2 क्षेत्रको विस्तार कति दिएको छ? एफ फलनमा 2 क्षेत्रको विस्तार कति छ 1, त 1 भयो। त्यस्तै एफओजी लास्ट छ एउटा 5 को, सेम प्रोसेस एफलाई बाहिर जीलाई भित्र 5। जी फलनमा 5 क्षेत्रको विस्तार कति दिएको छ? जी फलनमा 5 क्षेत्रको विस्तार कति छ 5, त एफ के भइहाल्छ 5। फेरि एफ फलनमा 5 क्षेत्रको विस्तार कति दिएको छ? एफ फलनमा 5 क्षेत्रको विस्तार कति छ 2, त 5 क्षेत्रको विस्तार कति छ 2। अब यसलाई एफओजी को रूपमा लेख्दाखेरि अथवा एफओजी को क्रमजोडाको रूपमा लेख्दाखेरि यो के भइहाल्छ फर्स्टमा क्षेत्र लेख्नुपर्छ। यो सबै के भयो मेरो क्षेत्र, एफओजी को क्षेत्र छ त के लेख्ने यसमा कि 1, 1, 3 भयो। त्यसपछि 2, के भइहाल्छ 5, 3, 1 अनि 5, 2, यो 2 छ 5, 2 हैन। यो मेरो एफओजी आयो अर्को विधिबाट हैन। त्यस्तै हामीहरू जिओएफ को पनि निकाल्न सक्छौँ, त्यसमा पनि सेम छ जिओएफ को हैन, जिओएफ को त जिओएफ अनि यहाँ के लिनुपर्छ एफ को क्षेत्र, यहाँ जुन हुन्छ नि जुन फङ्सन त्यो फङ्सनको क्षेत्र लिने। यहाँ जुन फलन दिएको हुन्छ भने त्यो फलनको क्षेत्र लिनुपर्छ। त एफ को के क्षेत्र छ 1, त एफ को क्षेत्र 1 इक्वल टु के भइहाल्छ जीलाई बाहिर गरिदिने, एफलाई भित्र राखिदिने, कति दिएको छ 1, त जी कति भइहाल्छ एफ फलनमा, केमा एफ फलनमा 1 क्षेत्रको विस्तार कति छ त 5 छ 5। तब जी फलनमा 5 क्षेत्रको विस्तार कति छ? जी फलनमा 5 क्षेत्रको विस्तार कति छ 5 छ, त 5 भयो। त्यस्तै जिओएफ यो त 1 भयो, त्यसपछि के छ 2, जीलाई बाहिर एफलाई भित्र याद राख्ने। अब म डाइरेक्टै लेख्छु जी 2 छ भने एफ को 2 मा 1 1, जी को 1 मा 3। बुझिरहेको छौ कि छैन तपाईहरू? म डाइरेक्टै लेखिरहेको छु। 3 छ कि छैन 3। अब जीलाई बाहिर एफलाई भित्र 3, एफ को 3 हेर्ने, एफ को 3 3 दिएको छ हैन। फेरि जी को 3 हेर्ने, जी को 3 2 दिएको छ हैन। त्यसपछि फेरि जिओएफ लास्ट छ एउटा 5 को के छ? जीलाई भित्र, एफलाई सरी जीलाई बाहिर, एफलाई भित्र। त के छ? F5, F5 मा कति दिएको छ? F5 मा 2 छ। त G2 फेरि कति भयो? G2 1, G2 1 भयो। यो के भइहाल्यो हाम्रो GOF। त GOF लाई 1 कमा के लेख्न सक्छौँ? 5, फेरि 2 कमा 3, फेरि 3 कमा 2, फेरि 5 कमा 1। यो मेरो GOF को एन्सर आयो। अर्को मेथड पनि हामीहरूले हेरियो। यो तरिकाबाट हामी अर्को मेथड सल्भ गर्न सक्छौँ। त्यस्तै तपाईहरू म एउटा क्वेसन दिइरहेको छु, तपाईहरू कमेन्ट गर्ने कि यसको एन्सर कति हुन्छ यो तरिकाबाट। के दिएको छ कि h बराबर यति दिएछ र g बराबर यति, त KOG र GOK यसको एन्सर तपाईहरू कमेन्ट गर्ने कि कति हुन्छ यसको एन्सर। त्यसको अर्को तरिकाबाट सल्भ गरेर कमेन्ट गर्ने।